धनुषाधामलाई आज पनि एक जीवित सांस्कृतिक केन्द्र बनाइराखेको छ। शास्त्रीय ग्रन्थहरूमा धनुषका टुक्रा कहाँ गए भन्ने स्पष्ट विवरण नहुन सक्छ, तर मिथिला संस्कृतिमा कथा प्रमाणमा होइन, अनुभूतिमा बाँच्दछ। यहाँ इतिहास देखिँदैन, महसुस गरिन्छ। यहाँ विश्वास प्रमाण माग्दैन, अनुभूति दिन्छ। धनुष पातालमा गयो कि जमिनमा गाडियो, यो बहसभन्दा माथि उठेर धनुषाधाम आज पनि मिथिला चेतनामा अटुट रूपमा बाँचेको छ। धनुषाधाम मिथिलाको पहिचान हो, रामकथाको मौन साक्षी हो र आस्था, किंवदन्ती र संस्कृतिको एक अमर धरोहर हो। धनुषाधाम, जहाँ इतिहास बोल्दैन, अनुभूति बोल्छ। धनुषाधाम, आस्था, शिवधनुष र मिथिला चेतना।
साथीहरू नमस्कार है, एउटा नयाँ भिडियोमा सबैलाई। धनुषा धामबाट, धनुषा जिल्लाको नाम पनि यो धनुषा धामबाटै नामाकरण गरिएको हो, जुन भगवान रामले धनुष उठाउँदाखेरि भाँचिएको थियो, त्यो देखाउँछु आजको भिडियोमा तपाईँलाई। अनि त्यो धनुष बढिरहेको छ, प्रत्येक वर्ष बढ्दै गइरहेको छ भन्ने सुन्नमा आउँछ। आजको भिडियोमा हेरौँ है त्यो धनुष कस्तो छ भनेर।
नेपालको मिथिला भूमि, जहाँ इतिहास केवल ग्रन्थमा सीमित छैन, जहाँ कथा पुस्तौँदेखि जनमनमा बाँचिरहेको छ। यही पवित्र भूमिमा अवस्थित छ एक रहस्यमय र आस्थाले भरिएको तीर्थस्थल धनुषाधाम। धनुषाधाम केवल एउटा मन्दिर होइन, यो रामायणकालीन स्मृति हो, शिवधनुषको कथा हो र मिथिला सभ्यताको मौन तर शक्तिशाली चेतना हो। त्रेता युगको कुरा हो। मिथिलाका महान राजा जनकले आफ्नी पुत्री सीताको स्वयंवरको आयोजना गरे। शर्त थियो, जो भगवान शिवको दिव्य धनुष उठाएर त्यसमा प्रत्यञ्चा चढाउन सक्छ, उही सीताको योग्य वर हुनेछ। अनेक राजा आए, अनेक बलवान योद्धाहरूले प्रयास गरे, तर शिवधनुष कसैले उठाउन सकेन। अन्ततः मर्यादा पुरुषोत्तम भगवान शिवराम अगाडि बढे। जब श्रीरामले धनुष उठाए र प्रत्यञ्चा चढाउन खोजे, त्यो दिव्य धनुष अचानक तीन भागमा भाँचियो। मिथिला लोक परम्परा भन्छ, धनुष भाँचिएपछि एक भाग जनकपुर क्षेत्रमा रह्यो, एक भाग अहिलेको धनुषाधाममा आएर गाभियो र तेस्रो भाग पाताललोक वा समुद्रतर्फ विलीन भयो। यही किंवदन्तीबाट यो पवित्र स्थलको नाम रहन गयो धनुषाधाम।
दाहिने भाग चाहिँ गयो रामेश्वरम र देब्रे पाताल जनकपुर धनुसागर पोखरी छ र यो चाहिँ बिचको भाग।
रामेश्वरम। हजुर हजुर।
धनुषाधाममा आज पनि शिव धनुषको अंश मानिने एक अवशेष देख्न सकिन्छ। स्थानीय जनविश्वास अनुसार यो धनुष जमिनभित्र गाडिँदै पातालतर्फ गएको हो। कतिपय भक्तजन भन्छन्, धनुष आज पनि बिस्तारै बढ्दै गएको अनुभूति हुन्छ। यो बढाइ भौतिक हो कि आस्थाको अनुभूति? यो प्रश्नभन्दा ठूलो कुरा के हो भने यो विश्वास आज पनि जीवित छ। धनुषाधामको अर्को रहस्यमय पक्ष हो धनुष गाभिएको स्थानमुनि अविरल रूपमा निस्कने पानीको स्रोत। स्थानीय आस्थामा यो पानी पाताल जल हो, शिव धनुष र पाताल लोकसँग जोडिएको पवित्र जल। वैज्ञानिक दृष्टिले हेर्दा यो तराई क्षेत्रको भूमिगत जलस्रोत हो, तर मिथिला संस्कृतिमा विज्ञानभन्दा ठूलो कुरा अनुभूति र आस्था हो। यही कारण यो जललाई श्रद्धापूर्वक पूजा गरिन्छ, फूल अर्पण गरिन्छ र मनोकामनाका लागि प्रार्थना गरिन्छ।
यो पाताल गङ्गा त्यो गुह्येश्वरी जस्तो, यही पानी सुक्यो भने अनिष्ट हुने।
धनुषाधामसँग जोडिएको सबैभन्दा अनौठो तर गहिरो परम्परा हो भान्टा चढाउने चलन। यहाँ भक्तजनले मनोकामना पूरा भएपछि भान्टा अर्थात् बैगन देवतामा चढाउने गर्छन्। मिथिला लोकविश्वास अनुसार भान्टामा रोग, बाधा र अशुभता सर्छ। भान्टा चढाएर भक्तले आफ्ना दुःख देवतामा सुम्पन्छ। महँगो चढावा होइन, रक्तबलि होइन, तर साधारण सर्वसुलभ भान्टा। यसले सन्देश दिन्छ, देवताले धन होइन, श्रद्धा हेर्छन्। माघ महिनामा धनुषाधाममा भव्य मकर मेला लाग्छ। नेपाल र भारतका हजारौं श्रद्धालु यहाँ दर्शन गर्न आउँछन्।
भजन कीर्तन, पूजा आराधना र जनआस्थाले धनुषा धामलाई आज पनि एक जीवित सांस्कृतिक केन्द्र बनाइराखेको छ। शास्त्रीय ग्रन्थहरूमा धनुषका टुक्रा कहाँ गए भन्ने स्पष्ट विवरण नहुन सक्छ, तर मिथिला संस्कृतिमा कथा प्रमाणमा होइन, अनुभूतिमा बाँच्दछ। यहाँ इतिहास देखिँदैन, महसुस गरिन्छ। यहाँ विश्वास प्रमाण माग्दैन, अनुभूति दिन्छ। धनुष पातालमा गयो कि जमिनमा गाडियो, यो बहसभन्दा माथि उठेर धनुषाधाम आज पनि मिथिला चेतनामा अटुट रूपमा बाँचेको छ। धनुषाधाम मिथिलाको पहिचान हो, रामकथाको मौन साक्षी हो र आस्था, किंवदन्ती र संस्कृतिको एक अमर धरोहर हो। धनुषाधाम, जहाँ इतिहास बोल्दैन, अनुभूति बोल्छ।
देखिए खुद ये इसको अगरबत्ती जलाते उसी तरह इसको जलाइए, इससे शुद्ध होता है। ये नेपाली 200 रुपया का 1 किलो, इंडिया 120 रुपया का 1 किलो।